साझा यो चेतना।
मनदेखि मनसम्म जोडिने कथा, यही हो हाम्रो आफ्नै परिवेश।
कहिले उज्यालो कहिले अँध्यारो, सङ्घर्षसँगै अघि बढ्छ हाम्रो बाटो। विश्वास, माया र आत्मीयताको डोरी, यिनैसँग सजिन्छ जीवनको भोलि।
परिवेश।
परिवेश।
भाउजू, यो आफूलाई सकेर गरेको समर्पणको लागि म के बुझौँ?
नानी, हजुर मेरो ठाउँमा हुनुभएको भए पनि हजुरले यस्तै गर्नुहुन्थ्यो।
भाउजू, तपाईँको ठाउँमा म भएको भए म कहिले पनि तपाईँको जस्तो हरकत गर्ने नै थिएन, किनकि आफ्नै छातीमा किला ठोक्ने रहर मलाई छैन।
नानी, छोरी मान्छेको मजबुरी तपाईँले भन्दा बढी अरू कसले बुझ्न सकेको छ र? तर यो सिमरन त्यति कमजोर पनि छैन।
भाउजू, समर्पण त्यसपछि त्याग के बुझौँ?
नानी।
ए, कुरा त्यस्तो पो? मेरो भाउजू त्यति कमजोरी त रहन्छन्।
बुढा छलफल गर्ने त भन्यौ, अब बाकोमा गएर कसरी छलफलको योजना गर्ने होला?
खै कसरी गर्ने कसरी? अब भाइको पनि बिहा गर्ने कुरो छ, माथि काकाले यो घरमा छोरी दिने हुन् कि होइन? खै
दिने नदिने त कुरो थाहा भएन, सम्पत्तिको छिनोफानो लगाइहाल्नुपर्छ। फेरि भोलि देउरानी आएपछि कुरो अर्कै हुन सक्छ बुढा।
हुन्छ त्यसको बे, कति न धनी भएको छोरी पछि लाग्दै हिँडेछ।
हिँड्यो हिँडोस् न त, कसले दिन्छ त्यो लफङ्गालाई छोरी? हामीसँग पो ठुलो कुरा गरेर हिँड्छ।
ए हो र, त्यसो भए मै मात्रै रहेछु होइन त ठुलो कुरा गर्ने। ए दिदी सुनिस् तैँले, हेर तेरा भाइबरीका कुरा, ठुलो कुरा त उनीहरूले पो गर्ने हुन्छन्, मैले पो गर्ने छु त यहाँ त।
ल ल, त पनि धेरै नगरा के, घर झगडाको कुरा हो, मिलाउनु पर्छ। सलिना, तिमी पनि पुरानो कुराहरू बिर्सिँदै जाऊ।
तैँले भन्दैमा बिर्सिनु पर्ने हो र?
हो, तिमीहरूलाई मैले छोराहरू भन्ने बिर्सिनै पर्छ। लाज लाग्दैन कुलाकारहरू?
लौ न। ए भाइ, हेर्न बालाई के भएको? बा
बस्नुहोस् न।
के बस्नु तिमीहरूको ताल देखेर त।
बा किन यसरी रिसाउनु भएको? ढोक गरे।
पर्दैन अबदेखि तिमीहरूको ढोक्छौ।
बा किन के भयो तपाईँलाई, किन यसरी रिसाउनु भएको?
हेर, अब मलाई यो घरमा बस्नु छैन, न तिमीहरूको अनुहार हेर्नु छ, न यो घरमा म बस्नु छ। अब मलाई के मतलब छैन, बुझ्यौ?
बा, त्यसरी नरिसाउनुहोस् न, सबैजना परिवार बसेर छलफल गर्यो भने समस्याको समाधान निस्किहाल्छ नि।
रूपा, त धेरै जान्दिनौ हो, तेरो बारेमा सबै कुरा नवराले मलाई भनिसक्यो। तैँले पनि धेरै कुरा सरेर बसेको रहेछ। अब यो सबै कुरा छर्लङ्ग भइसक्यो, तैँले फेरि यस्तो लुकाउनु पर्छ र मलाई?
बा त्यो नराम्रो कुरा नसुन्नुहोस्, खास कुरा चाहिँ के हो अलि बुझ्ने गरी भन्नुहोस् त।
बा खास कुरो के रहेछ अलि बुझ्ने गरेर भन्नु न।
सुन्न चाहन्छौ तिमीहरू? ल सुन, तिमीहरू यो बसेको घर अब ब्याङ्कले लिलामी गर्दैछ, बुझ्यौ?
लिलामी हुँदैछ अरे? यस्तो कुरा कसले भन्यो बा तपाईँलाई?
बा तपाईँ होसमा त हुनुहुन्छ, यो के भन्दै हुनुहुन्छ?
अझ त बढी बोल्दैछस् कुलङ्गास, तेरो त म मुखै हेर्न मन लाग्दैन।
मुखै हेर्नु मन छैन अरे बा।
के भन्नुभयो तपाईँले? यो बैंकमा पैसा नतिरेको केही महिना त भयो।
भयो भएन मलाई थाहा छैन। मैले तिमीहरूलाई पहिला नै व्यवहार मिलाएर बस भनेको थिएँ, अनावश्यक कुरामा झगडा गरेर बस्यौ, अब थाहा छैन के के भोग्छौ।
भोगे हामीले भोग्नु पर्ने त होला नि। तैँले त बन्दोबस्त गरिसकेको छस्, ठिक्क पऱ्यो भन्ने त होला नि तैँले।
चोरेर थुपारेर राखेको छ होइन, अब तिर ऋण।
ऋण तिर्ने दिदीलाई यस्तो कुरा गर्न तिमीलाई लाज लाग्दैन अलिकति पनि?
हेर हेर अपराधी कलङ्कार छोराहरू, तिमीहरूलाई अलिकति लाज लाग्दैन? दिदीलाई चोर दोष लगाएर के तिमीहरू ठुलो मान्छे भयो? तिमीहरूको यो कारणले गर्दाखेरि आमाले घर छोडेको कति वर्ष भइसक्यो थाहा छैन तिमीहरूलाई?
बा, हामीलाई माफ गरिदिनुहोस्, यो व्यवहार जसरी भए पनि मिलाउनु पर्छ, नत्र हाम्रो गाउँहरूको खेतीपाती सबै जाने भयो।
बा, अब साह्रै धेरै चिन्ता पनि नलिनुहोस्। तपाईँले अब यो भाइहरूको व्यवहारलाई जसरी भए नि सघाउनुपर्छ।
बा, राम्रो गर्छु भनेर व्यवहार गर्दा गर्दै यस्तो अवस्था भयो। तपाईँ चिन्ता नगर्नुहोस्, हामी सबैजना मिलेर यो व्यवहार सल्टाउँला, केही उपाय लगाउँला। बा।
नभए बजारको घर बेचेर भए पनि ऋण तिरेर यताको पुर्खौली सम्पत्ति जोगाउनुपर्छ नि।
बचाउनु पर्छ रे? के बोलेको बुहारी तिमीले? अलिकति लाज छैन? तिम्रो बाउले दिएको सम्पत्तिले बनाएको घर हो त्यो, मेरो जिन्दगीभरिको पैसाले बनाएको घर हो। के बुझेछौ तिमीले?
बा, अब अरू कुरा छोडिदिनुहोस्, के गरी व्यवहार मिलाउने हो त्यतातिर चाहिँ लाग्नुहोस्।
रूपा, तँलाई सबै कुरा थाहा छँदैछ नि। हिजो पैसाको कारणले गर्दाखेरि तेरो आमाको हालत के भयो त्यो कुरा तैँले बिर्सिस्? तँलाई थाहा छँदैछ नि कत्रो केस परेको थियो।
बा, विगतका ती दिनहरू नसम्झिनुहोस्।
हो बा, अब सबै कुरा बिर्सेर हामी सबै कुरा बुझेर अगाडि बढ्नेछौँ बा।
भइगयो त, अब सबैजना मिलेर काम गरे झनै राम्रो।
बा, विगतको कुरा नसम्झिनुहोस्, बेकार मेरो मन मात्र रुन्छ।
हेर रूपा, त्यो त चित्त बुझाउने कुरा मात्रै हो, तर मेरो मन असाध्यै दुखेको छ। बुझ्यौ?
छोरी चिया पाकेन भने?
पाक्यो, आए बुवा। लाउनुहोस् बा चिया।
अनि खोइ त तिमीलाई चिया?
मैले खाइसकेँ।
होइन, तिम्रै मम्मी पनि बिहानै गाउँमा निस्केकी त यसबेलासम्म आइ छैन, कहाँ गयो कि हो?
जानुभयो होला नि त कतै, काम थियो होला, कोही मान्छे भेट्नु थियो होला, आइहाल्नुहुन्छ नि।
पल्लो गाउँबाट तेरो काका एउटा राम्रो कुरो लिएर आएको छु दाइ भनेर आएको थियो, राम्रो घरकेटो छ, छोरीको बिहे गर्नु पर्यो दाइ भनेर आएको थियो। तेरो मनसाय के छ?
बा, म तपाईँले खोजेको केटासँग बिहे गर्दिनँ, म आफैले खोजेको छु त। कतिचोटि भन्नु म बिहे गर्दिनँ भनेर।
फेरि त्यो लफङ्गाको कुरा गरिस् होइन? त्यो लफङ्गालाई त मरिगए पनि दिन्न।
बरु ज्यान जाला बा, म त्यो केटालाई छोड्दिनँ। मेरो लागि तपाईँ दुःख नगर्नुहोस्, अरू केटा खोज्ने काम नगर्नुहोस्।
हाम्रो कुल खानदानको केही मतलब छैन होइन तँलाई?
मैले कुल खानदानमा धक्का हुने काम के गरेको छु र बा? त्यही एउटा केटा मन पराएको त हो नि, के गल्ती गरेर?
ल एउटा निर्णय गर, कि त्यो लफङ्गालाई छोड कि यो घर छोड।
बरु यो घर छोड्छु, त्यो केटालाई छोड्दिनँ।
काका, भाउ छोरीको ठुलै गन्थन मन्थन भइरहेको थियो, के हो कुरो?
ए नवराज, हाम्रो सबै कुरो सुनेको के तिमीले? आऊ बसौँ एकछिन।
मैले सबै सुनि तपाईँहरू कुरा बुढा। अनि काका, रुबिना त घरै छोड्ने कुरा पो गर्छ त, होइन के हो त्यस्तो कुरा?
तिमीलाई थाहा नै छँदैछ नि नवराज, त्यो लफङ्गालाई नभइकन एकछिन बाँच्न सक्दैन मान्छे। नवराज, त्यत्रो पानी पर्यो, हिँड्छौँ भित्रै चिया सिया पकाएर खाउँ।
ठुलो पानी पऱ्यो काका।
भित्रै बसौँ, भित्रै बसौँ बाबा। हिँड छोरी, नवराज दाइ आएछन् यहाँ, एक तातो चिया बनाएर ल्याऊ न। बसौँ नवराज एकछिन।
अनि काका, अब पक्कै बिहाकै बारेमा छोरीसँग कुरो भइरहेको जस्तो लाग्यो मलाई। अब मैले त तपाईँलाई भन्नुपर्ने कुरा पहिल्यै भनिसकेको छु।
त्यो लफुङ्गोलाई चाहिँ छोरी नदिनुहोस् है। तपाईँ यत्रो खानदानको परिवारको छोरी, त्यहाँ माथि छोरीको बिहा गर्ने बेला पनि भइसकेको छ। अब एउटा राम्रो खानदानको केटो खोजेर छोरीलाई बिहा गरेर पठाइदिनुहोस्। यो बारेमा चाहिँ तपाईँले सोच्नुहोस् है काका। मैले जानेको बुझेको मैले दिने सल्लाह यही हो तपाईँलाई।
मैले नि सोचे त त्यही हो नवराज, तर छोरी पटक्कै मान्दैन।
यो बुढाले छोरी मलाई दिए पनि हुन्थ्यो नि, भन्नु पर्यो क्या हो? ओहो हुँदैन, मेरो त घरमा बुढी छ भन्ने बुढालाई थाहा छँदै छ नि। मैले भन्यो भने त मार्छन् यो बुढोले मलाई।
नवराज किन टोलाएको?
ए काका होइन,
उठ छोरीले चिया चिया खाऊ।
ए साँच्ची काका तपाईँ चाहिँ खानुभयो त चिया? मैले ए
मैले त भर्खर अहिले खाएँ।
हेर त यो नवराज दाई, अस्ति त म एक्लै हुँदाखेरि मलाई कस्तोसम्म भनेको थियो, कस्तो नजरले हेरेको थियो। अहिले त मेरा पाका अगाडि लुरुक्क परेर चिया खाँदो रहेछ। यसलाई त चिया दिने मन पनि थिएन।
ल त ससुरा बा, अच्छा के भन्न आएछु काका, पानी पनि रोक्यो, मिठो चिया खाइयो, अहिले गएँ है। के बोलेछु के है काका, म गएँ।
के भन्छ यो आज नवराज? आज मेरो घरमा आएर त ल ससुरा भए पो भन्नु त मलाई। के ताल गर्छ यो?
यो मनमा साह्रै नै पर्याछ पिर, लोभी नजर हे माया किन मतिर, सबै गर तर मेरो मायामा तगारो बन्ने नगर। बाटो छोड रूपा,
छोडिदिनु,
बाटो छोड भने सुन्नुहोस्,
छोड्दिन,
बाटो छोड त खुरुक्क।
छोड्दिन, के गर्छ दाइ? तपाईँलाई खुब घमण्ड छ होइन? छोरी मान्छेलाई जिते भन्दैमा यसरी खुसी भएर गीत गाउँदै हिँड्नु भएको छ। एक दिन तपाईँलाई यही छोरी मान्छेले जितेर धरधरी रुने दिन नआओस् नि।
किन रुनु पर्ने हो र म? कसको के बिगारिदिएको छु र मैले? खुब जित्ने कुरा गर्छेस्। आज म कति खुसी छु, खै छोड मेरो बाटो।
हेरौँ न तपाईँको खुसी पनि, एउटा आइमाईलाई रुवाएको खुसी कति दिन टिक्ला?
ए मेरो बुढीलाई आफ्नो इसारामा घुमाउन नपाएर त्यही रिस मलाई फेर्न खोजे कि?
दाइ, तपाईँसँग न्यु खोज्न आएको पनि होइन र खोज्ने पनि छैन। तपाईँको बुढीलाई इसारामा नचाउनु पर्ने पनि छैन। तपाईँको बुढीलाई जसरी खुसी मिल्छ त्यसै गरी खुसी दिनुहोस्, मेरो त्यसमा केही भन्नु छैन।
हेर रूपा, मैले तँलाई भनिदिएको छु, अब त हाम्रो विषयमा धेरै चासो नराख। मेरो घर परिवार कसरी मिलाएर राख्छु त्यो सबै मलाई थाहा छ। अब त छोड्छेस् होला नि बाटो, छोड। के के भन्छ बेन्जी। ओहो किङ सर नमस्कार नमस्कार।
नमस्कार,
अनि आज टाढै हिँड्नुभयो?
म तपाईँहरूकै गाउँमा आएको।
ए हाम्रै गाउँतिर आउनु भयो अरे। अनि के थियो र सर त्यस्तो?
अनि नवराजजी, राजारामको घर जाने बाटो यही होइन?
अनि के सर, त्यो राजारामको तपाईँहरूसँग पनि कारोबार छ कि क्या हो?
कारोबार त बैंकसँग सबैको भइहाल्छ नि, तर राजारामको घर जाने बाटो यही हो?
यही हो।
यही हो। हस्।
ल ल, यो राजरामले यिनले काम गर्ने ब्याङ्कबाट पनि ऋण लिन भ्याएछ। यिनीहरूका हलक डुब्ने भयो ऋणै ऋणले, कुरो खतम छ।
हेलो देवराज, तिमी कहाँ छौ?
म यतै घरतिरै छु, भन न के भयो?
मलाई आज साह्रै गाह्रो भयो। आज त बाले तलको काकालाई केटा खोजेर लिएर आ भन्नुभयो।
ए तिमीलाई त्यस्तो पो भन्नुभयो बुवाले? ल त्यसो भए तिमी त्यहाँबाट निस्केर यहाँ आइहाल।
ल ल, त्यसो भए तिमी त्यही मन्दिरमा आऊ, म पनि त्यहीँ आउँछु है।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। हे भगवान, ओम नमो भगवते वासुदेवाय।
दाइ, ए दाइ,
को आयो बाहिर? म यहाँ पूजा गर्दै थिएँ, म बाहिर आउँदैछु। कसले बोलायो? पूजा गर्दै थिएँ। ओहो बाबु, कति कामले आयो त एकै बिहानै? बसौँ न। छोरी रुबिना, यहाँ पल्लो गाउँबाट काका आएछन्, चियाले बनाएर ल्याउ त।
ल ल बा, एकैछिन है।
खासै ठुलो कामले त होइन दाइ, तपाईँले केटो भए त्यो पल्लो गाउँको नमराजलाई खोज भन्नुभएको रहेछ, त्यही विषय लिएर आएको दाइ।
छोरी चिया पाकेन?
ल्याएँ बा।
बाबु भाइ, कस्तो खालको केटाको कुरो लिएर आयो त?
कस्तो केटा खोज्ने नि, तपाईँको पहिला मनसाय नबुझिकन।
मेरो मनसायमा त भाइ अलि असल केटो, अलि पढे लेखेको खानदानी परिवारको केटो चाहियो।
हेत्तेरिको दाइ, नराम्रो कुरो भए म लिएर आउँथेँ त, राम्रो कुल घरानको केटो आएको भएर म कुरो लिएर आएको तपाईँलाई। अनि दाइ, छोरीले कुनै केटा रोजेकी छ कि? आजकलको केटाकेटीको भरै हुँदैन।
राम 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 राम, के बोलेको भाइ तिमीले? मेरी छोरी मेरो घरबाट बाहिर निक्लेकी छैन, के को केटाको कुरा गर्छौ? मेरो खानदानमा त्यस्तो हुन सक्दैन।
दाइ उसो भए म कुरा अगाडि बढाउँछु। एउटा केटा असल राम्रो पढे लेखेको केटा छ, नानी पनि असल रहेछन्, म कुरो अगाडि बढाउँछु।
ल ल बाबु, अलि राम्रोसँग कुरो बुझेर मात्रै अगाडि बढाउनु, पछि गाह्रो पर्ला नि।
ल त दाइ, त्यही भन्न आएको थिएँ, अहिले म लागेँ।
ल ल बाबु। अब तेरो त्यो लफङ्गासँग तेरो बिहे गर्ने सपना चकनाचुर नपारी कहाँ छोड्छु र?
त्यो उकालो बाटो कि हात गोडै गर्ने फतक्क भएर पानी ल्याउन चाहिँ साह्रै धेरै गाह्रो भयो के।
के भयो भन्छ यो?
पानी ल्याउन के भाइ?
अब के हो त्यस्तो, आफ्नो घरै यस्तै छ, अब नल्याइ भएन।
अन्त चाहिँ किन घोप्टेर बसिरहेको छ नि?
के हो दिदी, एउटा तँसँग एउटा सानो सानो कुरा गर्नुपर्ने थियो।
हेर्न यो मौरी पनि कस्तो खाला जस्तो गरेर घुमेको। अनि के गर्नु पर्यो त मैले भन्नु?
अब के गर्नुपर्ने होइन दिदी, तँ आफू जिम्मेवारी हुने दिन आयो। अब
कस्तो जिम्मेवारी भन्न, के गर्नु पर्यो?
टुक्छै क्या यो माउरीले पनि। अनि सुन्न दिदी, त्यो रुबिनाको बाउले रुबिनालाई कोठा थुनेर राखेको त ठिकै थियो, अनि घरमा त विभिन्न केटाहरू बोलाएर अहिले त बिहे गर्ने कुरो पनि टुङ्गो लगाउन लाएर मलाई रुबिनाले फोन गरेर पुरै बिलौना गर्दै थियो। अब यसको सबै थरीको जिम्मा तैँले लिनु पर्यो, तँलाई कसरी मिलाउने, के गर्ने, कसरी गर्ने। अब त तँसँग बिहे गर्न पाएन भने त गाह्रो पो पर्छ त। रुबिना पिर गरेर मर्नै लागिसक्यो।
अब मरेर हुन्छ? ती काका पनि कस्ता खालका होलान्, छोरीले लभ गरेछ भनी थाहा पाउँदा थाहा पाउँदै फेरि घरमा केटा।
बरु तर म गएर कुरा मिलाएर आउँ। ती बुढा पनि कति जिद्दी होलान्, बरु फलामको चिउरा चपाउन सजिलो होला। ती बुढाको छोरीलाई बिहे गर्न मलाई अहिले त्यति गाह्रो परिरहेको छ।
त्यो काका पनि कति साह्रो घमण्डी भएका, खुरुक्क आफ्नो छोरीले मन पराएको केटासँग बिहे गरिदिए त टन्टै साफ। कस्तो खालको हो के? तँलाई त्यत्तिकै सजिलो कहाँ हुन्छ त घरबार जोडेर बस्ने जस्तो कुरा।
अरू सबै कुरा ठिकै हो दिदी, ती बुढाले हाम्रो घरको कुरा थाहा पायो भने हामीलाई छोरी नै दिँदैन। त्यसैले बेलैमा विचार गरेर कुरा गर्नुपर्छ, नत्र अन्त्यमा धोका हुन सक्छ दिदी।
हो नि भाइ, अब तँ त्यतातिर केही कुरा पनि सोच्दै नसोच, छिटो छिटो गरेर यो कुरा मिलाइहाल्नुपर्छ।
हुन त हो दिदी, तर म जाने हो कि बालाई पनि लिएर जाने होला?
कस्तो कुरा गर्छ यो, तँ र म मात्रै गएर हुन्छ त भने फेरि ती बुढा कन्ताका छन्, तँलाई र मलाई त खेदेर लखर्छन्। बाला पनि लिएर जानुपर्छ, नत्र तँलाई र मलाई त टेर्दै टेर्दैन नि।
हो नि दिदी, हाम्रो घरमा झन् कसैको साथ सपोर्टै छैन। हाम्रो दाइलाई त मनै परेको छैन, हामीलाई त धेरै गाह्रो होला जस्तो दिदी।
ल ल, तँ पनि चाहिने नचाहिने कुरा नगर, मन नपरेलाई मन पर्दैन, के गर्छ त? जसरी पनि तेरै बिहा हुनुपर्ने हो। अहिलेको समस्या भनेको बरु बालाई चाहिँ बिस्तारै सम्झाउनु पर्छ, किनभने बा आजभोलि अलिकति प्रेसरमा हुनुहुन्छ नि त, बेकारको टेन्सन नगर।
जति बेला गाह्रो त्यति बेला साह्रो, हामीलाई त आपतै पर्ला जस्तो दिदी। एक कप चिया खाउँ न, मलाई त साह्रै भोक लाग्यो। जा जा एक कप चिया बनाएर ल्याएर दिदी।
ल ल, पर्दैन के आपस आपस पक् मिलाउँदै जानुपर्छ।
सुस्मिता,
परिवेश हाम्रो जीवनको ऐना, सुख दुःखको साझा यो चेतना।
मनदेखि मनसम्म जोडिने कथा, यही हो हाम्रो आफ्नै परिवेश।
कहिले उज्यालो कहिले अँध्यारो, सङ्घर्षसँगै अघि बढ्छ हाम्रो बाटो। विश्वास